हजारौंलाई विधवा बनाउने, लाखौंलाई टुहुरा बनाउने कतिपय तत्कालीन नेताहरू आज देश बेच्ने राष्ट्रघातीका मतियार भएका छन्। प्रचण्ड कुनै बेला जनयुद्धका नायक थिए। म मजदुर साथीहरूलाई भन्न चाहन्छु, प्रिय मजदुर, तपाईँको हिजोको नायक त आज खलनायक भइसक्यो। हिजो तपाईँलाई सपना देखाउँथ्यो, आज ऊ सपना बेच्दैछ। आज तपाईँको आस्थाको भर्याङ चढेर ऊ दरबारको अट्टालिकामा बसेर स्वर्गीय आनन्द मनाइरहेको छ। हिजोका यी गरिब भनिएका मान्छेहरू आज अमिर भएका छन्, अरबपति भएका छन्। भोट हालेर जितेर गएको भोलिपल्टदेखि करोडपति हुन सुरु गर्छन्, तर भोट हालेर जिताउने जनता झन् दुखी छन्, झन् दरिद्र छन् र झन् अभागी छन्। संसारमा धेरै आफूलाई महाशक्ति भनिएका देशहरू पराधीन भए, दासत्व स्वीकार गरे, तर नेपाल राष्ट्र यसको उत्पत्तिदेखि आजसम्म कहिले पनि दास भएको छैन, कसैको उपनिवेशको शिकार भएको छैन। तर आज केही अरब पैसा अमेरिकाले दियो भन्दैमा त्यही पनि जलविद्युत बनाउने नाममा, विद्युत प्रसारणको लाइनको नाममा र बाटोको स्तर उन्नति गर्ने नाममा आज यहाँ देशका स्रोत साधनहरू, युरेनियमहरू, प्रचुर मात्राका सबै प्राकृतिक स्रोत साधनहरू आफ्नो कब्जामा लिने र नेपाल राष्ट्रलाई एउटा आधा इलाका बनाएर काठमाडौँलाई स्टेसन बनाएर उत्तरतिर प्रहार गर्ने यो चाहिँ भुल भुलैयामा यहाँका नेताहरूलाई अगाडि बढाइरहेका छन्। हिजो हजारौँलाई टुहुरा बनाउने बाबुराम भट्टराई होइन, लाखौँ आमाहरूको आँसुबाट आँसु बगाउने, आँखाबाट आँसु बगाउने त्यही बाबुराम भट्टराई होइन, कैयौँ बालबालिकालाई टुहुरो बनाउने त्यही बाबुराम भट्टराई होइन। तर आज जसरी पनि छिटोभन्दा छिटो देश बेच भनेर हुङ्कार गरिरहेको छ। खबरदार बाबुराम भट्टराई, रुमानियाको राष्ट्रपति कुनै बेला चाउचेस्कुको चौबाटोमा ल्याएर त्यहाँका जनताले टाउको छिनालेर फुटबल खेलेका थिए। अब छिट्टै त्यो दिन आउँदैछ तिम्रो हकमा पनि। प्रचण्ड कमरेड, हिजो तिमीले के सपना देखाएका थियौ जनतालाई? आज सपना बेचेर तिमी दरबारमा बसिरहेका छौ। तिमीलाई आज श्रीपेट चाहिएको छ, सिंहासन चाहिएको छ, दरबार चाहिएको छ। तर आज त्यो भुइँ मान्छे, हिजो तिमीसँग युद्धमा हिँडेको मान्छे, तिमीसँगै बाटोमा सडकमा सङ्घर्षमा सँगै हिँडेको मान्छे आज भुइँमा छुटेको छ। तिमी दरबारमा मोज गरिरहेका छौ, देश बेच्ने एउटा फेरिस्त तयार पारिरहेका छौ, मध्यरातमा चिठी लेखेर शेरबहादुर देउवालाई सहयोग गरिरहेका छौ। खबरदार, ती भुइँ मान्छेहरूको आवाज बुलन्द भएको छ यो देशमा। जब ती भुइँ मान्छेहरू, ती अलकन्टार ठाउँमा बस्ने मान्छेहरू, सहरका छिमेकीमा बस्ने प्रिय मजदुरहरू जब एकजुट भएर जयाजुट उठ्नेछन्, प्रचण्ड तिमीलाई रत्नपार्कको चौबाटोमा ल्याएर तिम्रो टाउको काटेर फुटबल खेल्ने दिन छिट्टै आउँदैछ। जन्मभूमिको रक्षाको निम्ति हाम्रा पुर्खाहरूले अनकन्टार भिड बाटाहरू, खोला नालाहरू, पीडा कष्ट र बलिदानको अग्निकुण्डमा हजारपल्ट आँसु पिएर यो राष्ट्रलाई बचाएका थिए। तर आज यहाँका लोभीहरू, परावलम्बीहरू, दासहरूले यो देश बेच्न खोजिरहेका छन्। खबरदार, हामी भन्न चाहन्छौँ, हाम्रा पुर्खाले धेरै धेरै साम्राज्यहरूसँग, महाशक्तिसँग भोक भोकै आलु खाएर, तरुल खाएर, मकै भटमास खाएर लडेका थिए। ती दिनहरू सम्झिँदा हामी अहिले रोमाञ्चित हुने गरेका छौँ र उहाँहरूप्रति हामी नतमस्तक भएर नमन गर्न चाहन्छौँ। तर आज यो देशका राष्ट्रघाती शासकहरू, यो देशका दलालहरू, साम्राज्यवादका चाटुकारहरू, तिनीहरूको तरुवा चाट्ने मान्छेहरू, हुक्के बैठके दलालहरू आज केही अरब पैसा पायो भन्नेमा सिङ्गो नेपाल आमालाई बलात्कार गर्न खोज्दैछन्, नेपाल आमालाई बेच्न खोज्दैछन्। हामी 2 करोड नेपाली जनताले खबरदार गर्नुपर्ने अवस्था आएको छ। हामी आमाका दुध खाएका नेपाली जनता, हामी फापर खाएका, कोदो खाएका, ढिँडो खाएका मान्छेहरू एक इन्च पनि पछि नहटेर नेपाली माटो र हाम्रो मुटुलाई जोड्दै यो देशको स्वाधीनताको निम्ति लड्नुपर्ने उद्घोषका साथ हामी यहाँ उपस्थित भएका छौँ। आज काठमाडौँको सिंहदरबारमा हजारौं जनसमुदायको उपस्थिति छ। त्यहाँ खबरदार गरिरहेका छन्। बीआइसीसीको अगाडि यी राष्ट्रघाती दलालहरू, यिनका मतियारहरू, देशै बेच्न चाहने मान्छेहरूको घाँटी सेर तन्तमयार भएर बसेका छन्। हामी सुरक्षाकर्मीहरूलाई भन्न चाहन्छौँ, यो देशका देशभक्त युवाहरू, यो देशलाई माया गर्ने, असली हृदयले माया गर्ने लोकतन्त्रवादीहरू जाग्नुहोस्, एकचोटि उठ्नुहोस्, हाम्रो आन्दोलनमा सहभागी बन्नुहोस्। हामी कुनै पनि हालतमा देश।
बेचुवाहरूलाई छोड्न हुँदैन। यी राष्ट्रघाती दलालहरूलाई हामी जहाँ भेट्यौँ त्यही जनकारवाही गर्नुपर्नेछ। यिनका चोक्टा चोक्टा लुछेर खानुपर्ने स्थिति आइसकेको छ। आज साम्राज्यवादीहरूलाई आफ्नो देश बेच्ने, यो सुन्दर देश, यो पर्वत श्रृङ्खलाले भरिएको देश, सबै चिज छ यहाँ, जनसङ्ख्या पनि थोरै छ, यस्ता मेहनती जनता छन्, यति इमान्दार जनता छन्। अन्तरिक्षबाट हेर्दा सबैभन्दा नजिकबाट देखिने देश, गुराँस फुलेको देश, सगरमाथाको देश, वीरहरूको देश, वीरङ्गनाको देश, गौतम बुद्धको देश, लुम्बिनी क्षेत्र भएको देश, सबै चिजले भरिपूर्ण छ, प्रचुर मात्रामा स्रोत साधन भएको देश हो यो। तर यहाँका राष्ट्रघाती शासकहरू, यहाँका साम्राज्यवादका मतियारहरू, विस्तारवादका मतियारहरूले आज डराएर काप्दै देश बेच्ने धृष्टता गरिरहेका छन्। हिजो 17,000 मान्छे मार्ने, हजारौंलाई विधवा बनाउने, लाखौंलाई टुहुरा बनाउने कतिपय तत्कालीन नेताहरू आज देश बेच्ने राष्ट्रघातीका मतियार भएका छन्। प्रचण्ड कुनै बेला जनयुद्धका नायक थिए। म मजदुर साथीहरूलाई भन्न चाहन्छु, प्रिय मजदुर, तपाईँको हिजोको नायक त आज खलनायक भइसक्यो। हिजो तपाईँलाई सपना देखाउँथ्यो, आज ऊ सपना बेच्दैछ। आज तपाईँको आस्थाको भर्याङ चढेर ऊ दरबारको अट्टालिकामा बसेर स्वर्गीय आनन्द मनाइरहेको छ। हिजोका यी गरिब भनिएका मान्छेहरू आज अमिर भएका छन्, अरबपति भएका छन्। भोट हालेर जितेर गएको भोलिपल्टदेखि करोडपति हुन सुरु गर्छन्। तर भोट हालेर जिताउने जनता झन् दुखी छन्, झन् दरिद्र छन् र झन् अभागी छन्। आज हिजो भोट हालेको युवा आज बालुवाको देशमा सुन खोज्दैछ। कतिपय युवाहरू बाकसमा लास बनेर आइरहेका छन्। यहाँ महिलाहरूमाथि अझै पनि विभेद छ। श्रमिक समुदाय यानि कि दलितहरूमाथि अहिले पनि उत्पीडन छ। यहाँ नमराज विकहरू अहिले पनि खोलामा फालिन्छन्। यहाँ अनकन्टा ठाउँहरूमा मान्छेहरू भोक भोकै बसिरहेका छन्। यहाँ सुकुम्बासी बस्तीका मुसारहरू खान नपाएर मरिरहेका छन्। यहाँ धेरै ज्यादती छ, दुःख छ। त्यसैले यो देश ती दुखीहरूको देश हो। खबरदार राष्ट्रघाती दलालहरू, तिम्रा विरुद्ध यदि यो देश सिङ्गो देश जुरुक्क उठ्यो भने, 3 करोड नेपाली जनता जुरुक्क उठ्यो भने तिम्रो के हालत हुन्छ? के तिमीलाई सुरक्षाकर्मीले बचाउन सक्छन्? तिमीहरूले ठानेका होला सयौं सुरक्षाकर्मी अगाडि पछाडि छन्, म बिचमा छु, म बाँचेको छु भन्ने ठानेका होला। के तिमीहरूलाई सुरक्षाकर्मीले गर्दा बाँचेका हौ? त्यो होइन, कोहीले नमारेर बाँचेका हौ तिमीहरू। भोलि कसैले आत्मघाती गर्यो भने तिमी जस्ता राष्ट्रघाती दलालहरू ठहरी भएका पचासौं इतिहास छन् संसारभरि। त्यही अघि पछि हिँड्ने सुरक्षाकर्मीले आफ्नो बन्दुकले हिर्काएर मार्नेवाला छ, ग्यारेन्टी छ। किनभने यो देशमा अति भयो, यहाँ भ्रष्टाचार छ, महँगी छ, बेथिति छ, विसङ्गति छ, सबै सबै सहेर आयो जनताले। अति भयो हुँदा हुँदा आज देश बेच्न कुचेष्टा गर्ने तिमीहरू, नेपाली जनताको भोट लिएर जाने, आज भोटको अपमान गर्ने। के नेपाली जनताले हिजो चुनावमा तिमीहरूलाई चुनाव जितेर गइसकेपछि यो देश बेच्ने लाइसेन्स प्राप्त भयो भनेर भनेका थिए? एउटा मतदाताको 5 मिनटको निर्णयले तिमीहरूले 5 वर्ष शासन गर्न पाउँछौ। त्योभन्दा कति चाहिएको छ तिमीहरूलाई? अझ देश पनि बेच्नुपर्ने तिमीहरू। हाम्रा पुर्खाले लडेर स्थापित गरेको देश, कहिले पनि पराधीन नभएको देश। त्यस कारणले हामी भन्न चाहन्छौँ, युवाहरू एकचोटि जुरुक्क उठौँ र हामी हाम्रो प्राण दिएर भए पनि यो देश पराधीन हुनबाट जोगाउनुपर्छ। हाम्रो प्राण दिएर भए पनि पराधीन हुनबाट जोगाउनुपर्छ। संसारमा धेरै आफूलाई महाशक्ति भनिएका देशहरू पराधीन भए, दासत्व स्वीकार गरे, तर नेपाल राष्ट्र यसको उत्पत्तिदेखि आजसम्म कहिले पनि दास भएको छैन, कसैको उपनिवेशको शिकार भएको छैन। तर आज केही अरब पैसा अमेरिकाले दियो भन्दैमा त्यही पनि जलविद्युत बनाउने नाममा, विद्युत प्रसारणको लाइनको नाममा र बाटोको स्तर उन्नति गर्ने नाममा आज यहाँ देशका स्रोत साधनहरू, युरेनियमहरू, प्रचुर मात्राका सबै प्राकृतिक स्रोत साधनहरू आफ्नो कब्जामा लिने र नेपाल राष्ट्रलाई एउटा आधा इलाका बनाएर काठमाडौँलाई स्टेसन बनाएर उत्तरतिर प्रहार गर्ने यो चाहिँ भुलभुलैयामा यहाँका नेताहरूलाई अगाडि बढाइरहेका छन्। त्यसकारणले देश प्रेम, राष्ट्र प्रेम कस्तो हुन्छ जनताबाट सिक भन्न चाहन्छु यी राष्ट्रघातीहरूलाई। जसले केही अरबमा देश बेच्न चाहन्छ त्यो राष्ट्र प्रेम कहिले पनि हुन सक्दैन। त्यो भुलभुलैया मात्रै हुन्छ, त्यो एउटा मायाजाल मात्रै हो। चुनावको बेला राष्ट्र प्रेमको कुरा गर्ने, चुनावको बेला देश प्रेमको कुरा गर्ने, हिजो हजारौँलाई टुङ्गा बनाउने बाबुराम भट्टराई होइन, लाखौँ आमाहरूको आँसुबाट आँसु बगाउने, आँखाबाट आँसु बगाउने त्यही बाबुराम भट्टराई होइन।
कैयौँ बालबालिकालाई टुहुरो बनाउँथे बाबुराम भट्टराई, होइन? तर आज जसरी पनि छिटोभन्दा छिटो देश बेच भनेर हुङ्कार गरिरहेको छ। खबरदार बाबुराम भट्टराई, रुमानियाको राष्ट्रपति कुनै बेला चाउचेस्कुको चौबाटोमा ल्याएर त्यहाँका जनताले टाउको छिनालेर फुटबल खेलेका थिए। अब छिट्टै त्यो दिन आउँदैछ तिम्रो हकमा पनि। प्रचण्ड कमरेड, हिजो तिमीले के सपना देखाएका थियौ जनतालाई? आज सपना बेचेर तिमी दरबारमा बसिरहेका छौ। तिमीलाई आज सिर्फ चाहिएको छ, सिंहासन चाहिएको छ, दरबार चाहिएको छ। तर आज त्यो भुइँ मान्छे, हिजो तिमीसँग सँगै युद्धमा हिँडेको मान्छे, तिमीसँगै बाटोमा सडकमा सङ्घर्षमा सँगै हिँडेको मान्छे आज भुइँमा छुटेको छ। तिमी दरबारमा मोज गरिरहेका छौ, देश बेच्ने एउटा फेरिस्त तयार पारिरहेका छौ, मध्यरातमा चिठी लेखेर शेरबहादुर देउवालाई सहयोग गरिरहेका छौ। खबरदार, ती भुइँ मान्छेहरूको आवाज बुलन्द भएको छ यो देशमा। जब ती भुइँ मान्छेहरू, ती अनगन्डार ठाउँमा बस्ने मान्छेहरू, सहरका छिमेकीमा बस्ने प्रिय मजदुरहरू जब एकजुट भएर जयाजुट उठ्नेछन्, प्रचण्ड तिमीलाई रत्नपार्कको चौबाटोमा ल्याएर तिम्रो टाउको काटेर फुटबल खेल्ने दिन छिट्टै आउँदैछ। शेरबहादुर देउवा, तिम्रो पार्टीले 7 सालदेखि पटक पटक यो देश बेच्ने हरकत गरिरहेको छ, पटक पटक। तर जनताको सङ्ग्रामको कारणले, जनताको युद्ध, जनताको ठुलो प्रतिरोधका कारणले, विद्रोहको कारणले पटक पटक देश बचाउन हामी सफल भएका छौँ। तर आज जसरी भए पनि जनयुद्ध लडेका ती खलनायकहरूलाई ल्याएर फेरि हस्ताक्षर गराउँदै, सही छाप गराउँदै, केही पैसामा किनेर दरबारमा पसाएर आफू जस्तै बनाएर देश बेच्न खोजिरहेका छौ तिमी। तिमीले नसोच कि जब 3 करोड नेपाली जनता झुरुक्क उठ्यो भने तिम्रो टाउको पनि बानेश्वरको चौबाटोमा आएर काटिनेछ र फुटबल खेलिनेछ। यो कुनै खेलाची होइन। कति बेला सोध्दछन्, प्रतिरोधको भाषा कहिले पनि मिठो हुँदैन, नरम पनि हुँदैन। विद्रोहको भाषा मिठो हुँदैन, नरम हुँदैन। किनभने यो भादारी सभा होइन, यो त प्रतिरोध हो। विद्रोहको बेला झन्किने आगो भनेको त्यसको सभ्यता हो। आगो बल्छ, आगो जनताले अब पास गरेर देखाउने यो देशमा के हुन्छ? के जनता मरेका छन् यो देशमा? 3 करोड नेपाली जनताको लासमा टेकेर मात्र सम्भव छ यो देश बेच्ने। त्यस कारणले स्वाधीनताको लडाइँको निम्ति तपाईँ हामी एकजुट हुनुपर्नेछ। यिनीहरू अस्ति भर्खर फेरि चुनावको हुङ्कार गरिरहेका थिए, 5 वर्ष बित्न बित्न लाग्यो, फेरि चुनावको नाटक मञ्चन गरेर यिनीहरू आइरहेका छन्। जनसमुदायहरू तपाईँहरूले सोध्नुपर्छ यिनीहरूलाई, हिजो चुच्चे रेल कहाँ गयो? सगरमाथाको आधार शिविरमा केबुल कार कहाँ गयो? प्रति व्यक्ति वार्षिक रूपमा $5,000 कहाँ गयो? खाडीमा गएका युवाहरू फर्के कि फर्केनन्? सोध्नुपर्ने बेला भएको छ। आज 30 लाख जनता युवाहरू आज खाडीको तातो बालुवामा भेडा चलाइरहेका छन्। अर्काको देश सिँगार्न गएका छन्, आफ्नो घरको बारीलाई बारी छोडेर अर्काको देश सिँगार्न गएका छन् ती युवाहरू। कि यो देशमा सम्पत्ति नभएर हो? कि यो देश धनी नभएर हो? यहाँका दासहरू, दलालहरू भएको सम्पत्तिलाई चिन्न नसकेर सारा युवाहरूलाई गरिब बनाएका छन्, भिखमङ्गा बनाएका छन्, अर्काको देश बनाउन पठाएका छन्। त्यहाँबाट पठाएको रेमिटेन्सले यहाँ मोज मस्ती गरिरहेका छन्। पुगेन भनेर 55 अरब एमसिसी नामको जुन परियोजनाले दिन खोजिरहेको छ। अमेरिकाको दफा दफामा, एमसिसीको दफा दफामा हेर्नुहोस्, प्रत्येक दफामा, प्रत्येक धाराको दफामा र अनुसूचीहरूमा हेऱ्यो भने राष्ट्रघाती र जनघाती कार्यक्रमहरू छ त्यहाँ। त्यहाँ देश बेच्ने कुरा छ, बौद्धिक सम्पत्ति अमेरिकाको हातमा दिने कुरा छ, नेपालको कानुन नमान्ने कुरा छ, अपराध भयो भने यहाँको पुलिसले कुनै पनि केरकार गर्न नपाउने अवस्था छ। सबै कुरा सोध्नु पर्ने रे। हुँदा हुँदा नेपालले कुनै योजना गर्नु पर्यो भने भारतलाई सोध्नु पर्ने रे। के नेपाल भारतको उपराज्य हो? भारतको उपराज्य बनाउन खोज्या हो? यतिखेर पूर्व सोभियत सङ्घ रुसले आज युक्रेनमाथि हमला गरिरहेको छ। युक्रेनका जनता आज युद्धको विभीषिकाबाट गुज्रिरहेका छन्। अमेरिकाको उक्साहटमा साम्राज्यवादी अमेरिकाले युक्रेनलाई उकासेको छ आज। यति मात्र होइन, पटक पटक विगत कालदेखि बाल्कन क्षेत्रदेखि लिएर धेरै ठाउँहरूमा पूर्व सोभियत सङ्घका गणराज्यहरूमा अमेरिकाले आफ्नो फोर्स लगेर राखेको छ। फेरि पनि साम्राज्य नीति थोपर्न खोजेको छ। हामी भन्न चाहन्छौँ, युक्रेनमा जुन हालत भइरहेको छ त्यो सरासर अमेरिकी साम्राज्यवादको ग्रान्ड डिजाइन हो, त्यो उसको योजना हो। आज नाटोमा गएर चाहिँ मिसिन खोज्ने, साम्राज्यवादीहरूको सेवा गर्न खोज्ने त्यस्तो खालको हरकत गर्दाखेरि आज साम्राज्यवादको उक्साहटको भरमा जुन युक्रेनले गर्यो आज बेहोरिरहेको छ विडम्बना। हामी यस्तो विडम्बना, यस्तो दुःखद घडी हामी हेर्न चाहँदैनौँ, हामी यो दुर्दान्त दृश्य हेर्न चाहँदैनौँ। त्यस कारणले यो ठुलो रणनीतिका साथ नेपालमा एमसिसी प्रवेश गराइएको छ। 2-3 वर्षदेखि एमसिसीको नामो निशाना नआउने, संसदमा अनुमोदन नगर्नु गरी जतिखेर रुसले युक्रेनमाथि हमला गरेको छ त्यतिखेर यहाँ पास गर भन्नुको अर्थ के हो? इन्डो पेसिफिक रणनीति अन्तर्गत यो सैन्य सङ्गठन हो कि होइन, यसमा एउटा प्रश्न हुन्छ। हिन्द प्रशान्त रणनीति अन्तर्गत यो आएको हो कि होइन, प्रश्न हुन्छ। अमेरिकाको सहायक विदेश मन्त्रीले यहाँका दासहरूलाई, उनीहरूका दासहरूलाई फोनमा हप्काएको सुन्दा त हामीलाई कस्तो लाग्छ भने यिनीहरू नेपाल आमाको, आफ्नो आमाको दुध खाएका होइनन् यिनीहरू। यिनीहरू त बट्टामा आएको, टिनको बट्टामा आएको दुध खाएर बाँचेका हुन् यिनीहरू। नेपालको कोदो फापर खाएर बाँचेका हुन् त यिनीहरू। यिनीहरू चाउचाउ बिस्कुट पाउरोटी खाएर बाँचेका मान्छेहरू होइन नि। हिम्मत हुनु पर्यो नि। एउटा विदेशी साम्राज्यवादी डाकाले थर्काउँदाखेरि त्यत्रो युद्ध लडेर आएका मान्छेहरू किन झुक्नु पर्यो यिनीहरूसँग? किन झुक्नु पर्यो? हजारौँले बलिदान बनाएर गरेर बनाएको देश हो नि। आज डोनाल्ड लुले यिनीहरूलाई किन हप्काइरहेको छ? तर प्रतिरोध गर्न सकिरहेका छैनन्। त्यसलाई हामी भन्न चाहन्छौँ, तिमी दासहरूबाट केही आश छैन। नेसन फर्स्ट, राष्ट्र पहिला हुनुपर्छ भनेर पहिला हाम्रा पुर्खाहरूले हामीलाई सिकाए। हामी त्यही कारणले दीक्षित भयो, शिक्षित भयो। राष्ट्र पहिला हामी भन्न चाहन्छौँ। हामी नेपाल आमाको बचाउको निम्ति, नेपाल आमाको जन्मभूमिको रक्षाको निम्ति हामी हजारपल्ट मर्न तयार छौँ। हामी हजारपल्ट आँसु पिउन तयार छौँ। हामी जस्तो सुकै कष्ट, पीडा र बलिदानको अग्निकुण्डमा हामी हजारपल्ट आँसु पिउन तयार छौँ, तर झुक्ने छैनौँ। यो देशलाई दास हुन दिनेवाला छैनौँ। तर यहाँका दासहरू जनतालाई यति सानोमा त धोका दियो भने यिनीहरू राष्ट्रघातीहरू ठहरै हुनेछन्, कुनै दिन ठहरै हुनेछन्। यिनीहरू धोका दिनेहरू पोका बोकेर भाग्नु पर्नेछ विमान चढेर उनीहरूको मालिकको देशमा। त्यस कारणले जनता हो, नेपाली जनता संसारभरि आज वीरहरूको देश भनेर कहलिएको छ नेपाल, वीराङ्गनाहरूको देश भनेर कहलिएको छ। हामी यति वीरहरूको देशको रूपमा कहलिँदा कहलिँदै पनि यति हुतिहारा भएर नामर्द लाछी पामर र दास हुन खोज्नेहरूलाई हामी ठाउँको ठाउँ सिधाइदिनुपर्छ। हाम्रा पुर्खालाई एकचोटि सम्झिनुपर्छ, नमन गर्नुपर्छ, स्मरण गर्नुपर्छ कि हाम्रो एक इन्च भूमिमाथि कसैले सौदाबाजी गर्यो भने, कसैले अतिक्रमण गर्न खोज्यो भने नसहने नेपाली जात हो यो। त्यसकारण पटक पटक गीतहरूमा भन्ने गरिन्छ, कविताहरूमा पनि भन्ने गरिन्छ कि झुकेन यो कहिल्यै, लत्रेन यो कहिल्यै। त्यसकारणले हामी झुक्ने छैनौँ, हामी कोहीको अगाडि लत्रिनेवाला छैनौँ। दासहरूले पास गरे भने, एमसिसी पास गरे भने त्यसको विरुद्धमा हाम्रो स्पष्ट दृष्टिकोण लिएर जनतामा जानेछौँ र अर्को एउटा महासङ्ग्रामको शङ्खघोष गर्नेछ। अर्को एउटा नयाँ युद्धको थाल्ने हुनेवाला छ नेपालमा। राष्ट्रिय मुक्ति आन्दोलन हुँदै थियो, राष्ट्रिय मुक्ति युद्धमा गएर अभिव्यक्त हुनेछ र नेपाल साँच्चैकै अर्थमा स्वाधीन भएर छाड्नेछ। आज जुन युक्रेनको हालत भइरहेको छ नेपाललाई त्यही बनाउन खोजिरहेका थिए नि। अमेरिकी साम्राज्यवादले एकचोटि लपेट्न खोजिरहेको थियो, नेपालमा आएर चिनलाई घेरा हाल्ने प्रश्न छैन त कुरा। जब जर्मनीले पोल्यान्डमाथि आक्रमण सुरु गर्यो, दोस्रो विश्वयुद्ध सुरु भएको हो कि? आज रुसले युक्रेनमाथि आक्रमण भइसकेपछि तेस्रो विश्वयुद्धको एउटा आधारभूमि तयार भएको छ। पहिलो विश्वयुद्धले रुसी क्रान्तिलाई सफल बनायो, बोल्सेविक क्रान्तिलाई। दोस्रो विश्वयुद्धले चिनिया क्रान्तिलाई सफल बनायो। अब यो संसारमा यदि कथन कदाचित सीमित वा असीमित तेस्रो विश्वयुद्ध सुरु भएछ भने पनि त्यसले हामीलाई सकारात्मक एउटा फाइदा दिनेछ कि यो देशको एकीकृत जनक्रान्ति कम्प्लिट हुनेछ। अभिवादन।